ल है, आजभोलि चाहिँ चुनावी माहौल आएको छ हैन। यो हर्कबहादुरको पछाडि किन लागे भन्छन् होला कतिजना देख्नेले हैन। हाम्रो पहिले चाहिँ हाम्रो सिर्फ भनौँ न एउटा भोटको मात्रै लागि हामी यहाँ खडा भएको जस्तो लाग्थ्यो। त्यो 5 वर्षमा चुनाव आएर एउटा भोट दियो, आयो, बास थन्केर बस्यो होइन। तर अहिले हामी अब हाम्रो हर्कबहादुरले चाहिँ श्रमदानको योजना सुरु गर्नुभयो, त्यहाँदेखि जितेदेखिको अहिले हामीले 3.5-4 वर्ष भइसक्यो श्रमदान गरेको। त्यो भएपछि यति खुल्दुली हुँदो रहेछ नि जब चुनाव आउन आँट्यो भनेदेखि। त्यो भएर हामी यसरी लागि परेका छौँ। जसले जहाँनिर यदि खुन पसिना बगाउँछ, दुःख गर्छ, मेहनत गर्छ, परिश्रम गर्छ भने त्यसलाई जोस जाँगर हरेक कुरामा आउँछ र अब लाग्न मन लाग्छ, यसरी लिप्त भएर लाग्न मन लाग्छ। र हर्कबहादुर भनेको चाहिँ कस्तो हुँदो रहेछ भने प्रत्यक्ष अहिले हामीले हेर्न पाएको छौँ। पहिले पहिले नगरमा के हुन्थ्यो, नगरपालिकाभित्र के हुन्थ्यो हामीलाई थाहा हुँदैन। अहिले उहाँले पारदर्शी सबैलाई देखाउनुहुन्छ होइन, आय स्रोत गए स्रोत हरेक कुरा देखाउनुहुन्छ। र उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुँदो रहेछ नि, जब राज्यको 1 रुपियाँ पनि पैसा नचोरिकन काम गर्ने उहाँ चाहिँ जब देशमा चाहिँ म केही लिनको लागि चाहिँ नेता भएर आएको होइन, देशको लागि चाहिँ म केही दिएर जाउँ है, बाँचेकै बेला केही दिउँ भनेर आउनु भएको रहेछ। उहाँको हामीले थाहा भयो होइन, 4 वर्षसम्म अगाडि पछाडि लागेर हिँड्दा हरेक कुरा थाहा भयो। राज्यको 1 रुपियाँ पनि नचोर्ने। अरू नेताले चाहिँ अब 5 वर्षसम्म बसेँ, त्यो कुर्सीमा पुगेँ भने मेरो परिवार सुधार्छु, म आफ्नो लाइफ बनाउँछु, मेरो दुनो सोझ्याउँछु भनेर त्यो हिसाबले मात्रै आउनुहुन्थ्यो भने उहाँले चाहिँ देशलाई कायापलट गरेर यो जनता, नेपाली जनतालाई चाहिँ यहाँनिर सबैलाई हराभरा बनाऊँ है, श्रमदानबाट हराभरा बनाऊँ, फलाउँ फुलाउँ, उब्जाउँ, आफ्नै देशमा विदेशी ऋण नल्याइकन एकदमै राम्रो गरौँ, हरेक ठाउँमा 77 जिल्लामा चाहिँ विकास गर्दै गर्दै राम्रो बनाएर चाहिँ भनौँ न उद्योग हरेक कल कारखाना नेपालमा पहिले बेचिएका कल कारखाना उद्योग चाहिँ आफ्नै देशमा बनाएर चाहिँ अबको आउँदो पुस्ताहरू, भावी सन्ततिहरूलाई चाहिँ अब चाहिँ राम्रो उनीहरूलाई विदेश पनि जान नपरोस्, अर्काको देशमा गएर दुःख गरेर अब बाक्सामा प्याक भएर आउनु नपरोस्, यहीँनिर नै नोकरीको सिर्जना व्यवस्था चाहिँ हुनेछ भनेर उहाँ लागि पर्नु भएको छ। तर यहाँ पापी अपराधीहरूले खुट्टा तान्दो रहेछ क्या, धेरै नै खुट्टा तान्दो रहेछ। उहाँको सोच विचार राम्रो, कस्तो कस्तो घाम पानीमा खटेर यति दुःख गर्नुभयो, यति पारदर्शी, यति निष्ठा, यति उयो हुनुहुन्छ, उहाँ गम्भीर भएर लाग्नु भएको छ देशको लागि। यस्तो यस्तो नेता अब पाइँदैन। सबैजनाले बुझेर, कुरा बुझेर बेलैमा नि माटोमा भोट हाल्नु होला भन्न चाहन्छु है म चाहिँ।
जय श्रमदान, जय माटो। मैले चाहिँ भन्नु खोजेको, अब मैले उहाँले बोलेको कुरामा के जोडेँ भन्दाखेरि चाहिँ गलत चाहिँ हामी जनता हो। हामी जनताले सही मान्छे नचिनेर नचुनेर चाहिँ हाम्रो देश चाहिँ विकास नभएको हो नि त। त्यसरी बुझ्नु पऱ्यो नि त हामीले, होइन? अब चाहिँ अब हिजोका दिनमा जे गरे गऱ्यौँ, अब भयो, गल्ती भयो होइन, मान्छेबाट गल्ती हुन्छ, गल्ती भयो। अब चाहिँ अब आउँदो चुनावमा चाहिँ हामी गल्ती चाहिँ नगरौँ, सही मान्छे चुनौँ, एउटा परिवारसँग छलफल गरौँ होइन, को मान्छे राम्रो छ, को मान्छे सही छ, को मान्छे इमान्दार छ, को मान्छेले चाहिँ एउटा भ्रष्टाचार रोक्न सक्छ, को मान्छेले सुशासन ल्याउँछ, को मान्छेले चाहिँ एउटा पीडित गरिब गरिब दुखीको चाहिँ एउटा पीडा बोक्न सक्छ, त्यो मान्छेलाई चाहिँ हामीले चुनेर चाहिँ नेपालको एउटा देश हाँक्ने ठाउँमा चाहिँ पुर्याउँ क्या हो, त्यो भन्न चाहेँ मैले चाहिँ। अब हामी सही मान्छे चिन्दैनौँ, चुनावमा वास्तै गर्दैन, आ होस् एउटा भोट त हो भनिन्छ, तर अब त्यो एउटा भोट हो भन्ने एउटा लापरवाहीले गर्दा चाहिँ हामीले चाहिँ गलत मान्छे, एउटा भ्रष्टाचारी मान्छेलाई चाहिँ सत्तामा पुऱ्याउँछौँ क्या हामी मतदाताले। र एउटा आफूलाई भोट ब्याङ्क मात्रै नसम्झिउँ, एउटा भोट दिएर 5 वर्षलाई थन्किएर फेरि 5 वर्षमा आउँछ त्यही भोट दिने, त्यो पुरानो प्रथा हामी बिर्सौँ। अब नयाँ प्रथा, नयाँ युगको सुरुवात हुँदैछ। यसरी मैले चाहिँ अब सबैलाई अब सम्झिनु होला, बुझ्नु होला, सबैको चेतना खुल्नुपर्छ, अब सबै सचेत हुनुपर्छ। हामीले यो उमेरमा आजको दिनसम्म आइसक्दा धेरै दुःख पाइसक्यौँ, सही नेतृत्व नपाएर, सही लिडर नपाएर हामीले धेरै दुःख पायौँ। अबका दिनमा चाहिँ यस्तो हुनु हुँदैन र भन्नु चाहेँ। त्यसैले अब हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ बहुमत दिएर चाहिँ जिताउनु होला। जय माटो, जय श्रमदान।